कस्टमरहरूले कस्तो के भन्नुहुन्छ होइन, डल्लो पारिसकेँ के भन्नु। त्यही भएको कारणले चाहिँ म पनि सफ्ट हुन्छ अरे क्या। यति बनाएँ होइन, कति छ हौ? एक, दुई, तिन, के भन्छ के भन्छ थाहा भएन। हात दुख्यो क्या, हात दुख्यो साथीहरू, हात दुख्यो। हेलो, नमस्ते अनि स्वागतम छ साथीहरूलाई आजको मेरो भिडियोमा है। ला झन्डै साथीहरू, यो चाहिँ के भन्नु होला, हेर्नुहोस् यो चाहिँ के हो, यो के हो भन्नु होला है। यो चाहिँ आलु पराठाको किमा है, आलुको किमा हो साथीहरू, आलुको किमा। यो आलुको किमा मैले तयार पारेको आलु पराठा बनाउनु होइन। अनि यो चाहिँ डो मैले मुछिसकेको छु है। अब आलु पराठा बनाउनु गइरहेको छु। यो चाहिँ मैले अघि बिहान 5 बजे उसिनेको क्या साथीहरू। अनि त्यही भएर अनि 5 बजे उसिनेर तासेर तयार पार्दा होइन, खाना पकाएर खाँदा अनि अलिअलि अरू काम गर्दा गर्दै अहिले यति ढिलो भइसकिसक्यो। अहिले 4-3 घन्टा भइसक्यो होला है यो मैले किमा तयार पारेको त। अब चाहिँ म यसलाई बनाउन गइरहेको छु है साथीहरू। बनाउँदै यहाँ प्याकिङ गर्ने हो। यो किमा मुसेको पनि 1 घन्टा त भइसक्यो साथीहरू। तर जति भिज्यो होइन, जति भिज्यो उति राम्रो हुन्छ क्या बनाउनुको लागि चाहिँ होइन, पेल्नलाई चाहिँ। त्यही भएर के अब यसलाई होइन, यो चाहिँ मैले टिक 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 टिक, ए यो टाढा छ क्यामेरा देखिन होला, यो टिक टिक टिक, यो टिक टिक टिक, यो ग्रिन ग्रिन चाहिँ धनियाँ लगाएको के साथीहरू। हेर्नुहोस् भित्रको आलु पनि देखिरहेछ होइन, ए आलु देखेको छ, दामी भएछ। मेरो किमालाई नजिकदेखि हेर्नु न साथीहरू, के के छ थाहा छ? प्याज, धनियाँको धुलो, जिराको धुलो, धनियाँ अनि आलु। अलिक यो सुकिहाल्छ, सुक्छ कि, त्यही भएर यसलाई चाहिँ झोलाभित्रै राख्नुपर्छ है साथीहरू। लम्बी हो तेरी उमर, ला हौ झन्डै लडिगयो। सबका अरमान है रंग तेरा। पक्यो नि त, दामी भयो नि त। घिउमा पकाएर खाने हो है, यस्तो दामी हुन्छ है आलु आलु है। अब म यसरी सबै बनाइसक्नु छ होइन, बनाइसकेर पनिर मोमो बनाउँछु है साथीहरू मेरो। त्यही भएर म यति सुपर फास्ट बनाउँदैछु ल। मैले पराठा बनाइसकेँ है साथीहरू। ए यति बनाएँ होइन, कतिवटा छ हौ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा, 10वटा बनाइसकेँ होइन। अनि यहाँ पनि बनाएर लगाइसकेको छु मैले है। यहाँ पनि छ, यहाँ 15वटा जति छ साथीहरू। अब चाहिँ म होइन यो पराठा बनाइसकेपछि मैले आधी आधी जति रेडी गरेको छु, यो गाजर तासेर रेडी पारेको छु होइन। यहाँनिर पनिर, प्याज, बन्दा, यो अलिकति छ यो सोयाबिन होइन तयार पारिसकेको छु। अब म बनाउँछु अब यसपछि चाहिँ होइन साथीहरू। यहाँ चाहिँ मैले भेज मोमो बसाइरहेको छु होइन, भेज मोमोको अर्डर आयो, त्यही भएर भेज मोमो बसाइरहेको छु। ओके साथीहरू, यसो हेरेपछि चाहिँ है साथीहरू लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला है साथीहरू। अब मैले यसलाई कोरेसोमा कोर्छु होइन, अनि त्यसपछि यो बिटरुट, आज चाहिँ म बिटरुट पनि लगाउने छु। बिटरुटको एउटा कलर, यसको कलर होइन, अनि व्हाइटमा एउटा बनाउने छु है साथीहरू। मैले चाहिँ यो क्यारोट कोरेसोमा कोरेर रस पनि निकालिसकेँ है।
अनि यो बिटरुटको नि रस निकालिसकेँ होइन। अनि अब यिनीहरूबाट मैदा मोलेर है, छुट्टै छुट्टै यस्तो कलरफुल मोमो बनाउनु छु। त्योभन्दा अगाडि चाहिँ हेर्नुहोस्, यो चाहिँ होइन मैले बनाएको किमा चाहिँ मुछेको चाहिँ छुइनँ होइन साथीहरू, रेडी गराएको क्यारोट, बिटरुट, ओनियन, प्याज नेपालीमा अनि यो न्युट्रेला होइन त्यो कि सोयाबिन, अनि यो पनिर हो, पनिर यता पुरै माथिबाट यो लगाएको होइन, छेकेको छ। अब तर म यिनीहरूलाई मुछ्नुभन्दा अगाडि चाहिँ होइन के गर्छु भने म चाहिँ पहिले फर्स्ट अफ अल चाहिँ म के गर्छु भने होइन, पहिले चाहिँ म त्यो सादा मोल्नेछु, सादा डो तयार पार्नेछु होइन। किनभने पहिले सादा डो तयार पारेपछि त अरू सेतो हुन्छ र अरू त्यो मोले अरू कलरको डो तयार पारेपछि फेरि यो सेतोमा अलिअलि कलर आइहाल्छ। फर्स्ट अफ अल चाहिँ म सेतो डो तयार पार्नेछु होइन साथीहरू। यसोसँगले यो मैदा चाहिँ चाल्नुपर्छ है। अब मैदा चाल्नुलाई चाहिँ भाँडै छैन रहेछ, डाइरेक्ट यो चाल्नेले यहाँ लाउने हो। यस्तो गरेर चालेर तिनवटा खालको कलर बनाउनु पर्नेछ, धेरै धेरै होइन, ठिक्क ठिक्कको मात्रै गर्नेछु। अब यति एउटाको लागि होइन, यो त सिर्फ सेतो मात्रै हो नि त, त्यही भएको कारणले सिर्फ पानीले मात्रै मुछ्ने। तेल हाल्नेछु भन्दै थिएँ म, थोरै तेल, मैले तेल हालेको भिडियो बनाएको भिडियो देखेको थिएँ साथीहरू, त्यही भएको कारणले तेल हालेर होइन, तेल हालेर थोरै यसरी मुछ्दा राम्रो हुन्छ भनेर मैले देखेको थिएँ भिडियो होइन साथीहरू। ल त्यही कारण चाहिँ मैले पनि तेल हालेको छ होइन, कस्तो हुँदो रहेछ सोच्दैछु, नुन पनि हाल्यौँ के भनेर सोच्दैछु होइन। यो उयसमा हाल्नु पऱ्यो, त्यो के भन्छ यो के भन्छ के भन्छ थाहा भएन, बिटरुटमा हाल्नु पऱ्यो नुन चाहिँ। यसमा तेल हालेर बनाएको मैले नुन चाहिँ होइन, सफ्ट हुन्छ भनेर मैले भिडियो देखेको थिएँ कि है साथीहरू, त्यही भएर मैले तेल हालेको। कस्तो हुँदो रहेछ होइन। कतिको मिठा हुँदो रहेछ नि हेरौँ, मिठा अनि राम्रा नरम। अलिकति धेरै नै होला जस्तो लाग्यो, तिनवटा बनाउनु पर्नेछ। यो भएको कारणले चाहिँ म यसलाई यहाँ राखेर होइन क्यारोटमा हालिदिन्छु। यो यति मात्रै तयार गर्ने साथी, तिनवटा अलिअलि गर्दा गर्दा धेरै हुन्छ नि त, फेरि एक केजी यो मात्रै धेरै बनायो भने त होइन, त्यही भएर मैले चाहिँ ठिक्क ठिक्क बराबर त आउँदैन होला, त्यो बिटरुटको रस चाहिँ कम छ नि त होइन, त्यही भएको कारणले त्यो चाहिँ अलिक धेरै हुन्छ जस्तो लागिरहेछ। अनि त्यसपछि हल्का अलिक थोरै क्यारोटमा अनि अलिक थोरै बिटरुटमा जान्छ होला, त्यही अनुसार डो तयार पार्नेछु। सबभन्दा धेरै चाहिँ यसमा हुन्छ कि भन्ने लागिरहेको छ मलाई, किनकि त्यो रसले पुग्दैन कि साथीहरू, त्यही भएर रस होइन जुसले हो। कति गाह्रो हो, गले हो गले। प्याज काट यसैले, कोरेसोमा कोर यसैले, अनि मैदा मुस यसैले, सब हातको लागि यो हो। अनि गलेर मर्दैन त, भुतुक्कै भुतुक्कै भन्ने के ढेन्टेरे ढेन्टेरे होइन, रेडी भयो एउटा चाहिँ है, वाइट वाइट कलरमा डो रेडी भयो होइन। अब यसलाई म झोलामा राख्छु है, त्यसपछि अर्को क्यारोटबाट बनाउँछु। यसले यस्तो गर्दाखेरि होइन, यसरी नै भिज्छ नि त, यस्तो सफ्ट बन्छ, नरम बन्छ होइन। यसलाई यहाँ राख्छु। अब क्यारोटको रसबाट बनाउनेवाला छु है साथीहरू। अब क्यारोटबाट चाहिँ कति बनाउने भने क्यारोटबाट त्यति नै हुन्छ होला, क्यारोटको जुस नै अलिक धेरै छ होइन, बिटरुटभन्दा त अलिक धेरै नै छ, तर फेरि बिटरुटको कलर चाहिँ अलिक बिटरुटको कलर चाहिँ फेरि अलिकति लाग्छ नि त। हो, यति बनाउँछु, यति चाल्छु। अब अहिले अलिक धेरै त्यो यसको यो रस अघि मैले त्यहाँनिर मैदा धेरै भयो होला जस्तो लाग्यो होइन, त्यही भएर मैले यो निकालेर राखेँ नि त, यसमा मुछ्छु भनेर होइन। अब यो मुछ्छु अनि त्यसपछि अलिक अझै धेरै पिठो मुछ्दा पनि हुन्छ भने चाहिँ होइन, फेरि म पिठो चाल्नेवाला छु। पिठो पुगेन भने चाहिँ गाह्रो भयो, हल्का लाइट कलर मात्रै आउँछ। अब होइन साथीहरू, फाइनली सकियो अरे क्या। फाइनली मैले डो रेडी गरेँ। ओके साथीहरू, यो पनि फाइनली रेडी भयो होइन, यो पनि फाइनली रेडी भयो होइन। तर यो यस्तो हुन्छ नि, अब यहाँ मैले एउटै भाँडा मोलेको हो, मुछेको हो नि त होइन। त्यो कारणले यो के भन्छ, यो क्यारोटको कता कता साइडमा त्यो के हो, कुनै कुनै येलो येलो भइरहेछ है। केही छैन, केही छैन है, गोलो भयो। त्यसपछि तिनवटा मेरो एक होइन, दुई, तिनवटा कलर रेडी भयो। अस्ति नै भन्दै थियो अरे, कस्तो कलरफुल कलरफुल मोमो खुवाएको भन्दै थियो अरे होइन। अब त झन् यो के भन्ने होला क्या, यस्तो झन् कलरफुल हुने होला। ठिकै छ, केही छैन होइन, राम्रो हो नि त होइन साथीहरू। बिटरुटको जुसबाट, क्यारोटको जुसबाट, ओन्ली पानीको भन्दा त होइन साथीहरू। अनि हेर्दा पनि कस्तो राम्रो देखिन्छ है। ओके, अब यो राखेर होइन म चाहिँ किमा मुछ्नेवाला छु है। ओके, झन्डै लडेँ ओके भनेर बसेको त है, झन्डै लडेँ नि ओके भनेर बसेँ है। ल, मैले मुछिसकेँ साथीहरू। अब यसलाई म हमेसा हमेसा म खनेर राख्छु होइन, अनि जति चाहिन्छ त्यति मात्रै बाहिर निकाल्दै चलाउँछु फ्रिजबाट। यो यति एकैछिनमा बनाइसकिन्न क्या साथीहरू, त्यही भएको कारणले चाहिँ होइन फ्रिजमा राख्नुपर्छ। गर्मी अत्याधिक छ होइन, अनि यति मेहनत गरेर बनाएको किमा बिग्रियो भने त के गर्नु त? चुच्चो होइन, यो पाखुरा, यो पाखुरा, यताको ज्यानको भोट जस्तै भयो। मैले चाहिँ यो बिटरुटको यति बनाएँ होइन, यहाँ लगभग 4, 4.5 प्लेट छ होला। अनि यो क्यारोटको यति बनाएँ होइन। अब अहिले म यति नै बनाउनु भ्याएँ है साथीहरू। अब वाइटबाट बनाउनु भ्याउँदिनँ, अब भोलि बनाउँछु। अब रात पऱ्यो अरे, अब बाँकी बिस्तारै बनाउनेवाला छु। अनि आजको यो भिडियोबाट बाई बाई, अर्को भिडियोमा भेटौँला है साथीहरू, बाई बाई।